चितवनमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि सुरक्षा व्यवस्थामा उच्च सतर्कता अपनाइयो। विशेष सुरक्षाका लागि एयर एप्रोच सेल निर्माण। पार्टी एकताको विषयमा कुनै शङ्का नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको आग्रह। संविधानमा 33% महिला सुरक्षितता गराएको ठोकुवा। स्थानीय तहको निर्वाचनपछि 13 लाख मतदाता थपिए। मतदाता नामावली अनुसार प्रदेश नम्बर 1 मा सबैभन्दा बढी मतदाता रहेको तथ्याङ्क। र नयाँ शक्ति पार्टी नेपाल चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार गुरुङद्वारा 7 बुँदे प्रतिबद्धता सार्वजनिक। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनपछि 13 लाख मतदाता थपिएका छन्। स्थानीय तहको निर्वाचनमा मतदाताको संख्या 1,40,54,482 थियो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले भदौ 5 गतेसम्म मतदाता नामावली अद्यावधि गर्दा 13,70,249 मतदाता थप भएका हुन्। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा कुल मतदाताको संख्या 1,54,24,731 कायम भएको निर्वाचन आयोगले जनाएको छ। सबैभन्दा बढी मतदाता मोरङमा थपिएका छन्। मोरङमा स्थानीय तहमा 5,53,870 मतदाता रहेका थिए। प्रतिनिधि सभा निर्वाचनमा मोरङमा 80,915 मतदाता थपिएका छन्। मोरङमा मतदाताको संख्या 6,44,785 कायम भएको छ। सबैभन्दा कम मतदाता मुस्ताङमा थपिएका छन्। स्थानीय तहको निर्वाचनका लागि नामावली अद्यावधिक गर्दा मुस्ताङमा 8,263 मतदाता रहेका थिए। त्यसमा 1,164 मतदाता थप भई मुस्ताङमा मतदाताको संख्या 9,427 पुगेको छ। सरकारले भदौ 5 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेको थियो। मतदाता नामावली ऐन 2073 को प्रावधान अनुसार निर्वाचनको मिति घोषणा भएपछि मतदाता नामावली अद्यावधिक गर्न पाइँदैन। स्वीकृत भएको मतदाता नामावली अनुसार प्रदेश नम्बर 1 मा सबैभन्दा बढी 29,93,669 मतदाता रहेका छन्। प्रदेश नम्बर 2 मा 27,67,369, प्रदेश नम्बर 3 मा 30,74,412, प्रदेश 4 मा 15,68,829, प्रदेश 5 मा 27,40,848 मतदाता रहेका छन्। प्रदेश 6 मा सबैभन्दा कम 8,46,933 मतदाता रहेका छन्। प्रदेश नम्बर 7 मा 14,35,671 मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। जिल्लागत हिसाबमा सबैभन्दा बढी मतदाता मोरङमा रहेका छन्। 6वटा निर्वाचन क्षेत्र रहेको मोरङमा 6,44,785 मतदाता रहेका छन्। मनाङमा सबैभन्दा कम 5,880 मतदाता रहेका छन्। यसअघि स्थानीय चुनावको आधारमा मत विश्लेषण गरिँदै आए पनि यो संख्याले आसन्न निर्वाचनको नतिजामा फरक पार्ने देखिन्छ। नयाँ शक्ति पार्टी नेपाल चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार विनोद कुमार गुरुङले 7 बुँदे प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। बिहिबार नारायणगढमा पत्रकार सम्मेलन गरी उम्मेद्वार गुरुङले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको हो। उहाँले नेपाल सिङ्गो राष्ट्र बनाएर चितवन क्षेत्र नम्बर 2 मा पर्ने प्रत्येक वडामा एक वडा एक परियोजना, एक घर एक रोजगार, एक घर एक योग्य सदस्य जनशक्ति निर्माण गर्नेमा जोड दिनुभएको छ। यस्तै उहाँले प्रतिबद्धता पत्रमा अन्तर्राष्ट्रिय स्तरमा तालिमहरू, सेमिनारहरू, गोष्ठी सञ्चालन गर्ने हब बनाउन, चितवनमा आदिवासी जनजाति मैत्री भवन निर्माण गरी देश र जनताको सेवामा काम गर्ने उल्लेख गर्नुभएको छ।
को लागि समग्र चितवन क्षेत्र नम्बर 2 मा बसोबास गर्ने आदरणीय जनसमुदायहरूको लागि श्री विनोद कुमार गुरुङले गरेको प्रतिबद्धता। 1. नयाँ शक्ति पार्टी नेपालको प्रतिबद्धता पत्र अनुसार सबैको लागि समृद्धि, सबैलाई सम्मान, राज्य सत्ताका सबै तहमा सबैको पहुँच र सम्मान सहित राष्ट्रको विकास र समृद्धिको लागि समान अधिकारको निमित्त असमानतालाई न्यूनीकरण गर्दै काम गर्ने पहिलो प्रतिबद्धता गर्दछु। दोस्रो, संविधान पुनर्लेखन र संविधान संशोधनको ढोका बन्धक बनाएको यस घडीमा आम नेपाली आदिवासी जनजातिहरू, मधेसी थारू, उत्पीडित आर्य खस र उत्पीडनमा परेका अल्पसंख्यक जाति नेपाली मजदुर, किसान, बालबालिका तथा महिला, वृद्ध, बुढाबुढी, युवा समुदाय र विभिन्न सबै प्रकारका पेसागत समुदायको निमित्त मैत्रिक संविधान निर्माणको सन्दर्भमा अधुरो संविधानलाई पूरक बनाउन मुख्य काम गर्ने प्रतिबद्धता जनाउँदछु। तेस्रो, नेपालको जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गे र सबै प्रकारका नेपाली समाजमा भएका अन्तर्विरोधहरूलाई राज्य सत्ताको निकायबाट हल गर्न नेपालमा केन्द्रीय सरकारमा आदिवासी जनजाति मन्त्रालय गठनको निमित्त पहल कदमी लिएर सेवा गरिने कार्यमा जोड गरी कार्यान्वयन गराउन सरकारलाई दबाब दिने कार्यान्वयन गराउनेछु भनेर प्रतिबद्धता जनाउँदछु।
त्यस्तै चितवनको विकास र समृद्धिको लागि विश्वको आँखा आकर्षित गर्नका लागि पर्यटकीय स्थल तथा वन्यजन्तुको विश्वको राजधानीको रूपमा विकास गर्न, धार्मिक पर्यटकीय क्षेत्रको महत्व बुझाउन विश्व शान्ति बौद्ध गुम्बा निर्माणको पहल कदमी गरी कार्यान्वयन गराउने प्रतिबद्धता पत्रमा उल्लेख रहेको छ। कार्यक्रममा बोल्दै उम्मेद्वार गुरुङले आफू मतदाताको घरमा पुग्दा सबै उत्साहित भएको पाइएको बताउनु भएको छ। उहाँले नयाँ शक्तिप्रति सबैको आशा रहेको बताउँदै पुराना पार्टीले अहिलेसम्म जनताको मन जित्न नसकेकाले जनताले आफूलाई साथ दिने बताउनु भएको छ। यस क्षेत्रको प्रदेशतर्फ क्षेत्र क अबुल कलाम र क्षेत्र खमा राजेश्वर रेग्मी उम्मेद्वार रहनु भएको छ। नयाँ शक्तिले प्रतिनिधि सभातर्फ एक क्षेत्र बाहेक सबै क्षेत्रमा उम्मेद्वार बनाएको छ। सर्वाधिक चर्चाको रूपमा हेरेको चितवन क्षेत्र नम्बर 3 मा नयाँ शक्ति पार्टीले उम्मेद्वार नउठाएपछि कसलाई समर्थन गर्ने भन्ने प्रश्न व्याप्त रहेको छ। यसबारे नयाँ शक्ति चितवनका संयोजक विष्णुहरि तिमिल सिन्हाले घुमाउरो पाराले नेपाली कांग्रेस र राप्रपा प्रजातान्त्रिक सम्मिलित लोकतान्त्रिक गठबन्धनलाई समर्थन गर्ने संकेत गर्नुभएको छ। उहाँले गोर्खामा पार्टी संयोजकलाई कांग्रेस, राप्रपा लगायतका दलले समर्थन गरेको बताउनु भएको छ। चितवनमा गठबन्धन नबने पनि सल्लाह अनुसार एक उम्मेद्वारलाई भोट हाल्ने बताउँदै उहाँले खुलेर भन्न नचाहे पनि क्षेत्र नम्बर 3 का पदाधिकारीको छलफलबाट टुङ्गो लगाउने जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। सुनको भाव बिहिबार पनि बढेको छ। गएको सोमबारदेखि नै उकालो लागेको सुनको भाव बिहिबार पनि बढेको हो। सुनको भाव तोलामा 100 रुपियाँ बढेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार सुन तोलाको 56,000 रुपियाँमा कारोबार भएको थियो। बुधबार 300 रुपियाँ बढेर तोलाको 55,900 रुपियाँमा कारोबार भएको सुन बिहिबार 100 रुपियाँ बढेको हो। चाँदीको भाव भने घटबढ भएको छैन। चाँदी तोलाको 765 रुपियाँमा कारोबार भएको थियो। अमेरिकाले उत्तर कोरियालाई थप प्रतिबन्ध लगाउने अनुमानमा सुनको भाव बढेको महासंघले जनाएको छ। अब जनताको विचार। आगामी मंसिर 21 गते हुने प्रतिनिधि एवं प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारहरूले प्रचार प्रसारका कार्यक्रमहरू गर्दै आएका छन्। आचार संहिताभित्र रहेर प्रचार प्रसार र अन्य क्रियाकलाप गर्नुपर्ने हुन्छ। उम्मेद्वार वा राजनीतिक दलले स्वीकृत नलिई आफ्नो प्रचार प्रसारमा सवारी चलाएको पाए निर्वाचन कसुर ठहरिनेछ। यसै सन्दर्भमा हामीले राजनीतिक दललाई आचार संहिता पालना गराउन के गर्नु पर्ला भनी सोधेका छौँ। प्रस्तुत छ जनताको विचार।
पालना गर्छन् गर्दैनन् भन्ने कुरो अब हामीले हेर्दैछौँ होइन। त्यो चाहिँ हिजो चाहिँ अब तपाईँको 10-18 को कुराहरू थियो, अनि झन्डाको बारेमा होइन, अनेक कुराहरू थियो। यो यिनीहरूलाई राजनीतिक दम्ब भएको कारणले गर्दाखेरि यिनले जे गरे पनि हुन्छ भन्ने कारणले गर्दाखेरि हामीले मिचेर जान्छौँ भन्ने कुराहरूले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ त्यस्तो गरेका हुन सक्छन्। तर अब हामीले प्रत्यक्ष चाहिँ उनीहरूलाई हामीले निगरानी गर्ने र हामीले निर्वाचन कार्यालयलाई चाहिँ सुसूचित गर्ने अथवा हामीले उहाँहरूलाई इन्फर्मेसन दिने, यस्तो यस्तो गर्नुभएको छ, यस्तो गर्नुभएको छैन, नत्र हामीले पनि त्यस्तो गर्छौँ भन्ने एउटा हामीले अब प्रश्नहरू क्वेसनहरू गर्छौँ होइन। त्यसपछि उहाँहरूले कस्तो किसिमको अब गर्नुहुन्छ त्यही अनुसार जान्छ।
र यो मिडियाको साथीहरू पनि सक्रिय हुनुपर्छ। पार्टीगत रूपमा आफू पनि एउटाले अर्कोलाई नै निगरानी गर्ने सक्रिय हुन सक्यो भने सम्भव छ। नभए यो खालको ठुला पार्टीले अहिले पनि ठुला ठुला झन्डा बोकेर हिँडिरहेछन्, माइकिङ गरिरहेछन्। यो चाहिँ पेला प्रवृत्ति हो। पेला प्रवृत्तिलाई अब अगौदी प्रसाद उपाध्यायले भएसम्म छिटोभन्दा छिटो तपाईँको यसलाई चाहिँ कन्ट्रोल गर्न सकेन भने यो कानुनको राज्य रहँदैन।
यो निर्वाचनमा मात्र नभएर गएको निर्वाचनहरूमा पनि यो समस्या देखिराखेको छ। अहिले आएर मुख्य कुरा हजुरहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो पावर पोलिटिक्समा जसरी पनि जित्नुपर्छ भन्ने मान्यता सबै दलहरूले, विशेष गरेर ठुला दलहरूले त्यसो गरेको हुनाले चाहिँ अब जित्नै पर्ने भएपछि त पैसा मनी मसल्स को के अरे चाहिँ नि ऊ त हुने नै भयो। त्यो भएको कारणबाट पनि के अरे चाहिँ नि यो आचार संहितालाई चाहिँ नि धेरै मिचिराखेको छ। यसमा साना दलहरूले त्यो गर्न सकिराखेको छैन। अब यो चाहिँ निर्वाचन आयोगले राज्यको पक्षबाट सम्बन्धित निकायबाट यसलाई स्ट्रिक्टली यसको नियन्त्रण र भने ऊ चाहिँ गर्नुपर्छ भन्ने।
पहिला त आचार संहिता जुन अक्षरशः पालना गर्नुपर्छ। अहिले पछिल्लो परिस्थितिमा यो पालना भएको देखिँदैन। तपाईँको चाहिँ सवारी साधनको अनुमति लिने कुराहरू, प्रचार प्रसारमा कुन ढङ्गको प्रयोग गर्ने, त्यसपछि यो टी सर्टहरू, टोपीहरू, यो प्रचारका सामग्रीहरू पनि निर्वाचन आयोगले जुन तोकेको मापदण्ड छ त्यो अनुसार मात्रै गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अहिलेको परिस्थितिमा कुनै पनि राजनीतिक दलहरूले त्यसलाई प्रयोग गरेको, त्यसलाई पालना गरेको देखिँदैन। यो गलत छ र यसलाई चाहिँ नियमन तपाईँको निर्वाचन आयोगले पनि नियम मात्रै बनाउने मात्रै देखिएको छ र उसले कडाइका साथमा चाहिँ त्यसलाई अनुसन्धान गर्ने कुराहरू, कारवाही गर्ने कुराहरू देखिँदैन। यसमा निर्वाचन आयोग र राजनीतिक दलहरू दुवै दोषी भएको।
आचार संहिता वास्तवमा चाहिँ अनुशासनको एउटा मापदण्ड हो। राजनीतिक दलबाट आचार संहिताको चाहिँ उल्लङ्घन भइरहेको छ भन्ने जो गुनासाहरू आएका छन्, योसँग हामी जोडिएका छैनौँ। हामी सहमत छौँ, आचार संहिता उल्लङ्घन भयो भन्ने विषयमा सँगै सहमत छौँ र यसको निम्ति, यसको नियन्त्रणको निम्ति चाहिँ राज्य जिम्मेवार बन्नुपर्छ। राज्यले विभेद गर्नु हुँदैन। जसले आचार संहिता उल्लङ्घन गर्छ उनीहरूलाई चाहिँ राज्यको नियम छ, कानुन छ, नियमको कानुनको कठघरामा लिएर आएर उनीहरूलाई कारवाही गर्यो भने वास्तवमा उनीहरू चाहिँ अनुशासित हुन्छन्, मर्यादित हुन्छन्, निर्वाचन प्रणाली पनि मर्यादित भएर जान्छ।
यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। चितवनमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि सुरक्षा व्यवस्थामा उच्च सतर्कता अपनाइयो। विशेष सुरक्षाका लागि एयर एप्रोच सेल निर्माण। पार्टी एकताको विषयमा कुनै शङ्का नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको आग्रह। संविधानमा 33% महिला सुरक्षितता गराएको ठोकुवा। स्थानीय तहको निर्वाचनपछि 13 लाख मतदाता थपिए। मतदाता नामावली अनुसार प्रदेश नम्बर 1 मा सबैभन्दा बढी मतदाता रहेको तथ्याङ्क। र नयाँ शक्ति पार्टी नेपाल चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार गुरुङद्वारा 7 बुँदे प्रतिबद्धता सार्वजनिक। हवस् त यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056 523 585 मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।